नमस्कार, अरनिको खबरमा स्वागत छ। म सन्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। हिन्दू नारीहरूले महादेवको पूजा आराधना गरी तीज मनाए। पशुपति लगायत देशैभरका शिवालयमा दिनभर दर्शनार्थीको घुइँचो। निर्मलाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै कञ्चनपुरका महिला फेरि आन्दोलित। तीजको दिनमा कालो साडी लगाएर धरना। भारत र चीनसँगको पारवहन सम्बन्धी सहमतिले नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा अब नरहेको प्रधानमन्त्रीको भनाई। रेल सेवा विस्तार गर्ने कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी। निर्मला हत्या छानबिन समितिका सदस्य वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। गृहमन्त्रीको आश्वासनपछि काममा फर्किने केसीको प्रतिबद्धता। आफ्नो तिब्बत भ्रमण फलदायी भएको सभामुख महराको भनाई। तातोपानी नाका खुलाउने विषयमा चीनले आन्तरिक तयारी गरिरहेको जानकारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल मालदिप्ससँग 3-0 गोलले पराजित। फाइनलमा पुग्ने नेपालको सपना अधुरै। अब खबर विस्तारमा। हिन्दू नारीहरूले आज महान चाड हरितालिका तीज मनाएका छन्। हरित अर्थात् हरण गरिएकी र आलिका अर्थात् सखीद्वारा हरण गरिएकी हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको व्रतलाई हरितालिका तीज भनिएको धार्मिक विश्वास छ। हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लागेको थाहा पाएर सखीहरूले पार्वतीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको र सोही स्थानमा पार्वतीले निर्जला व्रत बसेको हुनाले यसलाई हरितालिका व्रत भन्ने गरिएको स्कन्द पुराणमा उल्लेख गरिएको छ। विवाहित महिलाले पतिको दीर्घायु तथा अविवाहितले सुयोग्य वर पाउनका लागि अघिल्लो दिन राति अबेर दर खाएर भोलिपल्ट तीजको दिन निराहार व्रत बसेर शिवको पूजा गर्ने परम्परा छ। भाद्र शुक्ल द्वितीयाका दिन अघिल्लो राति दर खाई आज तृतीयाका दिनदेखि सुरु हुने तीज पर्व पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि सम्पन्न हुन्छ। दिनभरि पानी पनि नखाई निर्जल वा निराहार बस्ने व्रत भएकाले एक दिन अघि नाचगान रमाइलो गरी राति दरका रूपमा मिठा परिकार खाने गरिन्छ। हरितालिका तीजको दिन आज बिहानैदेखि देशभरका शिवालय तथा मन्दिरहरूमा व्रतालुको घुइँचो लागेको थियो। निर्मला पन्तको बलात्कारपछि भएको हत्या घटनामा संलग्नलाई कारबाहीको माग गर्दै सुरुवातबाटै आन्दोलनरत आमा समूह फेरि आन्दोलित भएको छ। घटनाको छानबिनका लागि सरकारले 15 दिनको म्यादसहित गठन गरेको उच्च स्तरीय छानबिन समितिले तोकिएको मितिमा कुनै पनि निष्कर्ष निकाल्न नसकेपछि आमा समूह फेरि आन्दोलनमा उत्रिएको हो। दबावमूलक संघर्ष समितिको ब्यानरमा आमा समूहले हरितालिका तीजको दिन कालो साडी लगाएर निर्मलाका वास्तविक हत्यारालाई कारबाहीको माग गर्दै धरना दिएका छन्। घटना भएको 48 दिन पुगिसक्दा पनि सरकारले अपराधी पक्राउ गर्न नसकेको विरोधमा न्याय खोज्न बाध्य भएर तीजको दिनमा पनि कालो साडी लगाएर धरनामा बस्नु परेको उनीहरूले बताएका छन्।
आज तीजको दिन हो। यति दिदीबहिनीहरू हामी सङ्घर्ष समितिको आएका छौँ। हाम्रो मनमा सुख छ कि दुःख छ कि यो सरकारले बुझोस्, यो आम जनताले बुझोस्। सुखै भएर त हामी लाल कपडा लाल चुडाहरू पोतेहरू लगाएर नाच्ने दिन हो। हाम्रो पतिव्रत धर्म भन्छन्, महादेवलाई पार्वतीले रोचेको दिन हो। आज हाम्रो पनि आफ्नो पति आफ्नो श्रीमानप्रति केही होला नि, हामीले आफ्नो श्रीमानलाई पनि नमानेर आज रातो कपडा रातो सिन्दुर रातो चुडा पर्ने दिनमा हामीले यो कालो पहिरन परेर निर्मला हत्याकाण्डको र यो कञ्चनपुरवासीलाई न्याय नदिएको र निर्मला पन्तलाई न्याय नदिएकोमा हामी विरोध गर्नेछौँ। हामी सङ्घर्ष समिति बाँचुन्जेलसम्म हामी उहाँलाई छोड्ने छैन।
निर्मलाले न्याय नपाएसम्म विरोध प्रदर्शन जारी राख्ने आमा समूहले बताएको छ। यसअघि पनि यही समूह लगातार सदरमुकाम महेन्द्रनगरमा निर्मलाका हत्यारा पक्राउको माग गर्दै आन्दोलन गर्दै आएका थिए।
प्रधानमन्त्री केपी ओलीले सुशासन तथा आर्थिक सामाजिक विकास सरकारको मुख्य एजेन्डा रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित बेल्ट एन्ड इनिसिएटिभ अवसर र चुनौती विषयक अन्तर्क्रियामा प्रधानमन्त्रीले कृषि, ऊर्जा र पूर्वाधार विकास गरेर सरकारले मुलुकलाई समृद्ध बनाउन चाहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकको समृद्धिका लागि दुई छिमेकी मुलुक भारत र चीनसँग पूर्वाधार विकासमा जोड दिएको बताउनुभयो।
Nepal is now at an important juncture of undertaking socio-economic transformation. Our key agenda is good governance and socio-economic growth. The vision of the government is guided by the long-term goal of a prosperous Nepal and happy Nepal. To achieve this goal, we will have to ensure decent jobs and gainful employment for our working poor and modernize our agriculture. Similarly, we will have to utilize our energy potential, especially in hydropower, and promote development of infrastructure, tourism, and human resources.
प्रधानमन्त्रीले चीनसँग पारवहन सम्बन्धी प्रोटोकलमा सहमति जुटाएर नेपालले आर्थिक विकासका लागि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो। उहाँले तेस्रो मुलुकसँग चीनको भूमि भएर आयात निर्यात गर्न पाउने दुई मुलुक बीचको पारवहन सम्बन्धी सहमतिले नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा मात्रै नरहेको अब स्पष्ट भएको बताउनुभयो।
Few days ago, Nepal and China finalized the text of protocol on agreement on transit and transport. This agreement provides Nepal access to all the Chinese sea ports. This is an important milestone towards Nepal's transformation from a landlocked to a land-linked country. Also, we concluded another MOU for building cross-border transmission line with China this year. Trans-Himalayan Railway will be a game changer in our development journey. Our two countries have already signed an MOU for cooperation in the railway project. The study has already been completed. Our two countries have started discussions on various BRI related projects.
उहाँले दुवै देशसँग मिलेर नेपालमा रेल सेवा विस्तार गर्ने तयारीको कामलाई अन्तिम चरणमा पुर्याएको पनि जानकारी दिनुभयो। बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तको घटना जाँचबुझका लागि गठित उच्च स्तरीय छानबिन समितिबाट राजीनामा दिएका उपसचिव वीरेन्द्र बहादुर केसी पुनः समितिको काममा फर्कनु भएको छ। बुधबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपसचिव केसीले निर्मला पन्त हत्याको घटना जाँचबुझका लागि गठित उच्च स्तरीय छानबिन समितिमा फर्किएको जानकारी दिनुभएको हो। गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेमकुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आवश्यक सहयोग र सुरक्षा दिने प्रतिबद्धता जनाएपछि आफू पुनः काममा फर्किएको उहाँले जानकारी दिनुभयो।
मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो, अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सरुवा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ कि हो, त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नु। उहाँ नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले चाहिँ विश्वास नगर्ने भन्ने कुरा हुन्न। जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्धता गर्नुभयो, तपाईँलाई के समस्या छ, तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ।
पन्त हत्याको घटनाका सम्बन्धमा छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिमा उपसचिव केसीलाई प्रदेश 7 को सरकारको तर्फबाट प्रतिनिधित्व गराइएको थियो। केसीले छानबिनका क्रममा आफूलाई लागेका कुरा राख्ने अवस्था नभएपछि समितिबाट राजीनामा दिने अवस्था आएको र पछि गृहमन्त्रीसँग भेट गर्ने अवसर पाएपछि पुनः जिम्मेवारीमा फर्किएको बताउनुभयो।
तपाईँले देखेका सत्य तथ्य कुराहरू जे देख्नु भएको छ त्यो कुरा मजाले तपाईँ चाहिँ एकदम स्वतन्त्र ढङ्गले लेखेर आउनुहोस्। समितिमा रहेरै समितिका सदस्य लेख्नेछन्, जुन अन्य समितिका सदस्य जतिकै भूमिका तपाईँको पनि हो, तपाईँको त्यो महत्त्वपूर्ण भूमिकालाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने मलाई जुन खालको एउटा ढुक्क हुने वातावरण तयार गरिदिनु भयो, त्यसपछि म उहाँहरूसँग कन्भिन्स भएको।
उपसचिव केसीले गत सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जघन्य अपराधको विरुद्धमा उभि निर्मलाको हत्यारालाई कारबाही गर्ने आफ्नो इमान्दार प्रयास भइरहे पनि अपराधीहरूले आफैलाई हत्या गर्ने प्रबल सम्भावना देखेको भन्दै समितिबाट राजीनामा दिनुभएको थियो। सभामुख कृष्ण बहादुर महराले चीनको स्वशासित क्षेत्र तिब्बत भ्रमण फलदायी रहेको बताउनु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको 5 दिने औपचारिक भ्रमण पूरा गरी बुधबार स्वदेश फर्कनुभएका सभामुख महराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आफ्नो तिब्बत भ्रमण फलदायी र निकै उपलब्धिमूलक रहेको बताउनुभयो। उहाँले आफ्नो तिब्बत भ्रमणले नेपाल चीन बीचको सम्बन्ध अझै सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो।
चीनको स्वशासित क्षेत्र तिब्बतको भ्रमण निकै फलदायी, उपलब्धिमूलक रहेको हामीले निष्कर्ष छ र हामीले वास्तवमा चीन र नेपालको बिचमा, खास गरेर चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालको बिचको सम्बन्ध सुदृढ गर्नका निमित्त यो भ्रमण निकै उपलब्धिमूलक भएको हामीले ठानेका छौँ।
उहाँले तातोपानी नाका छिट्टै खुलाउने गरी चीनले आन्तरिक तयारी गरिरहेको पनि बताउनुभयो। तिब्बत सरकारका प्रमुखसँगको भेटमा तातोपानी नाका खुलाउने विषयमा पनि छलफल भएको र छिट्टै खुलाउने गरी आन्तरिक तयारीको कामलाई अघि बढाइएको तिब्बत सरकारले जानकारी दिएको सभामुख महराले जानकारी दिनुभयो।
यसपटक अब रिकन्स्ट्रक्सन गर्ने भनेपछि आन्तरिक रूपले पुरै खोल्न तयार र उहाँहरूले यसपटक अब रिकन्स्ट्रक्सन गर्ने भनेपछि आन्तरिक रूपले पुरै खोल्न तयारीमा लाग्नु भएको छ। यो पुलको एउटा कारण हो। त्यसमा चाहिँ पुल पुरै पुनर्निर्माण नहुन्जेलसम्म त्यहाँ अस्थायी रूपमा पुल सञ्चालन गरेर भए पनि सञ्चालन गर्ने पक्षमा हुनुहुन्छ। बाँकी अरू सबै कुरामा आन्तरिक तयारीमा पुरै अन्तिम चरणमा पुगेको हामीले पाएका छौँ।
गत शुक्रबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै तिब्बत प्रस्थान गर्नुभएका सभामुख महराले त्यहाँ आयोजित चौथो चीन तिब्बत पर्यटन तथा सांस्कृतिक प्रदर्शनीको उद्घाटन समारोहमा भाग लिनुभएको थियो। त्यसैगरी उहाँले तिब्बत बसाईको क्रममा तिब्बत सरकारका प्रमुखसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुभएको थियो। सभामुख महराले सोही भ्रमणको क्रममा लासा स्थित नेपाली कन्सुलर कार्यालयको शिलान्यास पनि गर्नुभएको थियो। संघीय ढाँचा अनुसार विधान संशोधन मस्यौदा तयार पार्ने जिम्मेवारी पाएको नेपाली कंग्रेस विधान संशोधन मस्यौदा समितिले पार्टी नेतृत्वसँग छलफल गरेको छ। समिति अन्तर्गतको 3वटा उपसमितिले तयार पारेको विधान संशोधन प्रारम्भिक मस्यौदामाथि समितिले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी नेतृत्वसँग छलफल गरेको हो। विधान संशोधन मस्यौदामाथि पार्टी पदाधिकारी, पार्टी संसदीय दलका पदाधिकारी र पूर्व पदाधिकारीहरूबीच आवश्यक छलफल गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। आम जनताको भावनालाई प्रतिनिधित्व हुने गरी पार्टीको विधान तयार पार्ने कामलाई समितिले तीव्रता दिएको उहाँले बताउनुभयो।
संसदमा रहेको नेपाली कंग्रेसको संसदीय दलको पदाधिकारी साथीहरूको पनि उपस्थिति थियो र बैठक खास गरी अहिले विधान संशोधन मस्यौदा समितिले तयार गरिरहेका उपसमितिहरूले बनाएका विषयहरू कसरी नेपाली कंग्रेस पार्टीको विधानलाई अत्याधुनिक बनाउन सकिन्छ, राम्रो परिमार्जित गरेर नेपाली कंग्रेस पार्टीलाई बढी जनमुखी बनाउन सकिन्छ, बढी व्यवस्थित बनाउन सकिन्छ र नेपाली कंग्रेस पार्टीमा आम नागरिकको सहभागिताको भावनालाई थप कसरी गाँस्न सकिन्छ भनेर उपसमितिहरूले बनाएका विषयहरू सुरुवातमा प्रस्तुत गर्नुभयो। समितिका संयोजक पूर्णबहादुर खड्काले विषय प्रवेश गरे पछाडि उपसमितिका तीनजना संयोजकहरू डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा र दिलेन्द्र प्रसाद बडु, उहाँहरूले उपसमितिहरूले गरेका प्रगतिहरूको बारेमा, आएका मतहरूको बारेमा, ती मतहरूभन्दा भिन्न रूपमा आएका मतहरूको बारेमा पनि राख्नुभयो। त्यस पछाडि पार्टीको पूर्व पदाधिकारीहरूले अनि पदाधिकारीहरूले र संसदका पदाधिकारीहरूले पनि त्यसबारेमा रायहरू राख्नु भएको छ।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले डाक्टर मिनेन्द्र रिजाल, मानव बहादुर विश्वकर्मा र दिलेन्द्र प्रसाद बडु नेतृत्वको 3वटा उपसमिति गठन गरेको थियो। सोही उपसमितिका सदस्यहरूले आफूले तयार पारेको प्रारम्भिक मस्यौदा नेतृत्वलाई जानकारी गराएका हुन्। विधानमा आवश्यक परिमार्जन गर्न समितिले सबै प्रदेश तहमा पनि छलफल गर्ने गरी मिति र स्थान तय गर्ने योजना बनाएको छ। बिहिबारसम्म समितिले विधानको संशोधन मस्यौदामाथि सबै प्रदेशबाट पनि राय सुझाव लिने गरी छलफल गर्न मिति र स्थान तय गर्ने पनि प्रवक्ता शर्माले बताउनुभयो। समितिले तयार पारेको प्रतिवेदनलाई केन्द्रीय कार्य समितिले अनुमोदन गरेपछि मङ्सिरमा हुने कंग्रेस महासमिति बैठकमा त्यसलाई प्रस्तुत गरिनेछ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। हिन्दू नारीहरूले महादेवको पूजा आराधना गरी तीज मनाए। पशुपति लगायत देशैभरका शिवालयमा दिनभर दर्शनार्थीको घुइँचो। निर्मलाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै कञ्चनपुरका महिला फेरि आन्दोलित। तीजको दिनमा कालो साडी लगाएर धरना। भारत र चीनसँगको पारवहन सम्बन्धी सहमतिले नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा अब नरहेको प्रधानमन्त्रीको भनाई। रेल सेवा विस्तार गर्ने कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी। निर्मला हत्या छानबिन समितिका सदस्य वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। गृहमन्त्रीको आश्वासनपछि काममा फर्किने केसीको प्रतिबद्धता। आफ्नो तिब्बत भ्रमण फलदायी भएको सभामुख महराको भनाई। तातोपानी नाका खुलाउने विषयमा चीनले आन्तरिक तयारी गरिरहेको जानकारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल मालदिपसँग 3-0 गोलले पराजित। फाइनलमा पुग्ने नेपालको सपना अधुरै। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। संसदको विकास तथा प्रविधि समितिले आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। समितिको बुधबार बसेको बैठकले 7 सदस्यीय उपसमितिले तयार पारेको सुझाव सहित आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 विस्तृत छलफल गरी पारित गरेको हो। अनिल झा नेतृत्वको 7 सदस्यीय उपसमितिले तयार पारेको सुझावसहित विधेयक पारित गरिएको समितिका ज्येष्ठ सदस्य जीप छिरिङ लामाले जानकारी दिनुभयो। बैठकले पारित विधेयकलाई बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ।
उपसमितिबाट पेश भएको प्रतिवेदनमाथि समितिको आजको बैठकमा विस्तृत छलफल भई ध्यान बमोजिमको संशोधनसहित पारित भयो। समितिद्वारा पारित प्रतिवेदन प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा पेश गर्ने व्यवस्था मिलाउन लेखी पठाउने निर्णय भयो। समितिको यो बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भयो।
उपसमितिले संशोधनकर्ता, सांसद र सम्बन्धित मन्त्रालयसँग विस्तृत छलफल गरी विधेयक परिमार्जनका लागि आवश्यक सुझाव तयार पारेको थियो। संशोधनकर्ता, सांसदहरू र सरकारका सम्बन्धित निकायसँग आवश्यक छलफल गरी विधेयक परिमार्जनका लागि आवश्यक सुझाव तयार पारिएको उपसमितिका संयोजक अनिल कुमार झाले जानकारी दिनुभयो।
उपसमितिले कार्य सम्पादनको सिलसिलामा उक्त विधेयकमाथि संशोधन राख्नुहुने माननीय सदस्यहरूको धारणा लिनुका साथै सम्बन्धित मन्त्रालयको धारणा समेत लिई उक्त विधेयकमाथि विस्तृत रूपमा छलफल अध्ययन गरेको थियो। उपसमितिले कार्य सम्पादनको सिलसिलामा कुल 4वटा औपचारिक बैठक बसी जम्मा 19 घण्टा समय व्यतीत गरी प्राप्त संशोधन उप विस्तृत छलफल गरी निष्कर्षमा पुग्ने काम गरिएको बेहोरा सम्मानित समितिलाई जानकारी गराउन चाहन्छु।
समितिले पारित गरेको विधेयकमा सुरक्षित आवासको व्यवस्था सबै नागरिकलाई गर्ने उल्लेख गरिएको छ। नेपाल प्रहरीका 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। बढुवा समितिको बैठकले पहिलो नम्बरमा पुष्कर कार्की, दोस्रोमा राई र तेस्रोमा धीरु बस्नेतलाई बढुवा गर्न सिफारिस गरेको हो। कार्की हाल प्रहरी प्रशिक्षण प्रतिष्ठान, राई लागु औषध नियन्त्रण ब्युरो र बस्नेत सुरक्षा सेवा व्यवस्थापन निर्देशनालयमा कार्यरत छन्। वरीयता क्रममा दोस्रो नम्बरमा चर्चा गरिएका डीआईजी मनोज नेउपाने भने एआईजी बढुवामा अटाएनन्। हाल उनी महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख रहेका छन्। उनीहरूले 2046बाट प्रहरी सेवा सुरु गरेका थिए। नेपाल प्रहरीले भन्सार छलेर नेपाल ल्याउँदै गरेको 11,95,52,000 रुपैयाँ बराबरको सामग्री बरामद गरेको छ। प्रहरीले वैशाखदेखि साउनसम्मको अवधिमा विभिन्न भन्सार नाकाबाट भन्सार छलेर नेपाल ल्याउँदै गरेको उक्त सामग्री बरामद गरेको हो। प्रहरीले विभिन्न शीर्षकमा 38,97,11,000 राजस्व संकलन गरेको छ। गत वर्ष वैशाखदेखि साउनसम्मको अवधिमा 31,89,07,000 रुपैयाँ राजस्व संकलन भएको प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। सो अवधिमा 6,11,306 सवारी साधनका धनी र चालकलाई कारबाही गरिएको छ। गत वर्षको 4 महिनामा 5,26,664 सवारी साधनका धनी तथा चालकलाई कारबाही गरिएको थियो। प्रहरीले 4 महिनामा 1,919 किलो गाँजा बरामद गरेको छ। गत वर्ष सो अवधिमा 706 किलो गाँजा बरामद गरेको थियो। त्यस्तै चरेस 340 किलो, हेरोइन 2 किलो र अफिम 11 किलो बरामद गरेको छ। प्रहरीले विभिन्न प्रकारका अवैध हात हतियार 103 थान, गोली 169 थान बरामद गरेको छ। गत वर्षको 4 महिनामा हात हतियार 75 थान र गोली 86 थान बरामद गरिएको थियो। अब पालो आर्थिक खबरको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले रासायनिक मलको अभाव हुन नदिन उचित व्यवस्था गर्न सम्बन्धित निकायलाई कडा निर्देशन दिनुभएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको 56औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले मलको अभाव भइरहँदा तत्काल उचित व्यवस्था गर्न सम्बन्धित सरकारी निकायलाई निर्देशन दिनुभएको हो। उहाँले मल, ग्यास र चिनीको अभाव हुन दिन साल्ट ट्रेडिङ सहित सम्बन्धित निकायहरूसँग बृहत छलफल गर्ने बताउनुभयो। मन्त्री यादवले मुलुकलाई समृद्ध बनाउन सबैको एकताबद्ध प्रयासको आवश्यकतामा जोड दिनुभयो।
एकताबद्ध नभइकन हामी त्यो गर्न सक्दैनौँ। त्यसैले चाहिँ आफ्नो आफ्नो जहाँ जे जिम्मेवारी लिएका छौँ सबैले चाहिँ इमान्दारीपूर्वक त्यो अहिलेको जुन हाम्रो आवश्यकता हो त्यो पुरा गर्न चाहिँ हामी एकजुट हुनु परेको छ। त्यसको लागि चाहिँ मेरो सबैसँग यो अभियानमा सबैको एकबद्धताको आवश्यकता छ।
उहाँले मुलुकको आवश्यकताको पहिचान गर्ने र समाधानका लागि सरकारसँग सहकार्य गर्ने दायित्व सबैको रहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा विद्युत आपूर्ति प्रणाली सुधार गर्न दीर्घकालीन लक्ष्यसहित नेपाल विद्युत प्राधिकरणले उच्च क्षमताको प्रसारण प्रणाली बनाउने भएको छ। त्यस्तो प्रसारण प्रणालीलाई काठमाडौँ उपत्यकाका प्रसारण रिङ नाम दिइएको छ। आगामी दिनमा हुने विद्युत मागको व्यवस्थापनका लागि उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लालाई समेट्ने गरी 220 केभी डबल सर्किट प्रसारण लाइनको रिङ निर्माण गर्न लागि हो। हाल उपत्यकामा 132, 66 र 66 11 केभी प्रसारण लाइन मार्फत विद्युत आपूर्ति भइरहेको छ। काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले निर्माण गर्ने बाहिरी चक्रपथसँगै प्रसारण लाइन पनि निर्माण गरिने प्राधिकरणले जनाएको छ। बाहिरी चक्रपथसँगै बन्ने प्रसारण लाइनको लम्बाई 75 किलोमिटर र आयोजनाको अनुमानित लागत 15 करोड अमेरिकी डलर छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 1-2 वर्षभित्रमै उपत्यकामा विद्युत आपूर्ति गर्न अहिलेको संरचनाले धान्न गाह्रो हुने भएकाले उच्च क्षमताको प्रसारण लाइन र सबस्टेशन निर्माण काम अगाडि बढाइएको जानकारी दिनुभयो। प्राधिकरण अन्तर्गतको आयोजना व्यवस्थापन निर्देशनालयले आयोजनाको अध्ययन सुरु गरेको छ। लगानीका लागि एसियाली विकास बैंकलाई अनुरोध गर्ने योजना प्राधिकरणले बनाएको छ। नयाँ प्रसारण प्रणालीको निर्माणपछि काठमाडौँ उपत्यकाका नागरिकले मागे भन्दा बढी विद्युत उपलब्ध गराउन सकिने प्राधिकरणको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग। अब पालो खेल खबरको। नेपाल साफ च्याम्पियनसिप फुटबलको फाइनल प्रवेश गर्न असफल भएको छ। बंगलादेशको ढाका स्थित बंगबन्धु रंगशालामा बुधबार नेपाल र माल्दिप्स बीच भएको खेलमा माल्दिप्सले नेपाललाई 3-0 गोलले हरायो। जितसँगै माल्दिप्स फाइनलमा प्रवेश गरेको छ। खेलको 9औं मिनेटमा गोल गर्दै अग्रता लिएको थियो। खेलको 83औं र 86औं मिनेटमा माल्दिप्सका इब्राहिम हसनले 2 गोल गर्दै टिमलाई जित दिलाए। नेपालको रक्षात्मक पंक्ति बलियो नहुँदा लगातार 2 गोल खानु परेको थियो। यसअघि साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा 3 पटक रोकिएको थियो। यो सहित अब नेपाल साफ च्याम्पियनसिपमा रोकिएको चौथो पटक हुनेछ। नेपाल र माल्दिप्स फुटबलको मैदानमा पुराना प्रतिद्वन्द्वी हुन्। सन् 1984मा भएको पहिलो खेल यता नेपाल र माल्दिप्स बीच अहिलेसम्म 15 खेल भइसकेको छ, जसमा नेपाल 4 खेलमा विजयी रहेको छ। यस्तै 4 खेलमा बराबरी गरेको छ भने 7 खेलमा पराजित भएको छ। साफ च्याम्पियनसिपको इतिहासमा भने नेपालले माल्दिप्सलाई हराउन सकेको थिएन। साफ च्याम्पियनसिप प्रतियोगिताको 6 खेलमध्ये नेपालले 2 बराबरी र 4 खेलमा हार बेहोरेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। हिन्दू नारीहरूले महादेवको पूजा आराधना गरी तीज मनाए। पशुपति लगायत देशैभरका शिवालयमा दिनभर दर्शनार्थीको घुइँचो। निर्मलाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै कञ्चनपुरका महिला फेरि आन्दोलित। तीजको दिनमा कालो साडी लगाएर धरना। भारत र चीनसँगको पारवहन सम्बन्धी सहमतिले नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा अब नरहेको प्रधानमन्त्रीको भनाई। रेल सेवा विस्तार गर्ने कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी। निर्मला हत्या छानबिन समितिका सदस्य वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। गृहमन्त्रीको आश्वासनपछि काममा फर्किने केसीको प्रतिबद्धता। आफ्नो तिब्बत भ्रमण फलदायी भएको सभामुख महराको भनाई। तातोपानी नाका खुलाउने विषयमा चीनले आन्तरिक तयारी गरिरहेको जानकारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल माल्दिप्ससँग 3-0 गोलले पराजित। फाइनलमा पुग्ने नेपालको सपना अधुरै। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।